नवलपुरको देवचुली 17 निवासी 11 वर्षीय फुटबलर सजनी तामाङ काठमाडौँ आएर एपिएफ क्लबमा प्रशिक्षण सुरु गरेकी छन्। अन्डर 16 फुटबल प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेपछि चर्चामा आएकी सजनीलाई एपिएफले क्लबमा आबद्ध गराउने तयारी स्वरूप प्रशिक्षणमा राखेको हो। यस विषयमा क्लबले सजनी र उनका अभिभावकसँग छलफल समेत अघि बढाएको स्रोतले जनाएको छ।
नमस्ते, मेरो नाम सजनी तामाङ। म 11 वर्षको भएँ। म बर्चुली माध्यमिक विद्यालयमा पढ्छु।
7 वर्षको उमेरदेखि फुटबल खेल्न थालेकी सजनीले उमेर समूहको प्रतियोगितामा प्रभावशाली खेल प्रदर्शन गरेपछि विभिन्न क्लब र फुटबल कर्मीको ध्यान तानेकी हुन्। हाल उनी एपिएफमै नियमित प्रशिक्षण गरिरहेकी छन् भने कुन क्लब वा एकाडेमीमा दीर्घकालीन रूपमा आबद्ध हुने भन्ने निर्णय भने हुन बाँकी छ। यसैबीच नेपाली महिला राष्ट्रिय फुटबल टोलीकी कप्तान एन्जिला तुम्बाबो सुब्बाले पनि सजनीको अभिभावकत्व लिन इच्छा व्यक्त गरेको नाम नबताउने शर्तमा आधिकारिक स्रोतले पुष्टि गरेको छ। त्यस्तै अन्य केही फुटबल क्लबले पनि उनलाई आफ्नो टोलीमा आबद्ध गराउन चासो देखाइरहेका छन्। विश्व प्रसिद्ध फुटबलर लियोनल मेस्सीकी समर्थक सजनी नेपाली राष्ट्रिय टोलीकी खेलाडी प्रीति राई जस्तै देशका लागि खेल्ने लक्ष्यका साथ मेहनत गरिरहेकी छन्। सानै उमेरमै देखिएको उनको प्रतिभाले नेपाली महिला फुटबलको भविष्यप्रति आशा बढाएको खेलकर्मीहरूको भनाइ छ। कुन क्लबमा रहने भनेर अन्तिम निर्णय नभएसम्म भने सजनीले एपिएफ क्लबमै प्रशिक्षणलाई निरन्तरता दिनेछिन्।
म 6 क्लासमा पढ्छु। 7 वर्षदेखि खेल्न थालेको। खेल मलाई यहाँ एक दाइहरू सिकाउनु भयो, अनि म यहाँबाट खेलेर राम्रो भएर रजर गएँ। रजरबाट खेलेर राम्रो खेलेर चोरमारामा गएँ, अनि चोरमारादेखि मलाई चिनाउनु भयो। बाबा मम्मी विदेश हुन्छ, बाबा साउदी, मम्मी कुवेत।
अनि यहाँ चाहिँ हजुरआमासँग बस्ने भाइ?
भाइ खेल्न गयो।
स्कुलमा चाहिँ पढाइ कस्तो छ त?
राम्रो छ।
फर्स्ट पोजिसन सधैँ? 5बाट 6मा जाँदा के भएको?
फर्स्ट।
फर्स्ट भएको। अनि स्कुलमा सरहरूले चाहिँ के भन्नुहुन्छ?
सरहरूले अझै राम्रो खेल्नु।
नेपाली खेलाडीमा सबभन्दा महिला खेलाडीमा कुन मनपर्छ?
मलाई प्रीति राई।
प्रीति राई। पुरुषमा?
मेस्सी।